अघि त्यहाँ हनुमानजी यहाँ पनि हुनुहुन्छ, हनुमानजीको रूप पो देखेँ त अघि त, ट्याक्क पछाडि यहाँ पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ साक्षात्।
हो र।
किनभने हजुरले यत्रो यहाँ आश्रममा बसेर यत्रो सेवा गर्नुभएको छ, बुवाको सेवा गर्नुभएको छ, अहिले भर्खर अस्पताल पुर्याउनु भयो, अस्पताल आएपछि हजुरले लगिदिनुहुन्छ माथि।
हो। हजुर
अनि हनुमानको काम भनेको यही त हो नि। मान्छेले चाहिँ हामी मूर्तिको हनुमानलाई जति श्रद्धा गर्छौँ नि, जीवित व्यक्तिहरूलाई, जीवित नारायणलाई, जीवित भगवान्लाई हामी श्रद्धा गर्न अलिक चुकेका छौँ कि जस्तो मैले देखेको है दाइ।
हजुर हजुर। हो हो।
कसरी भाव आयो त दाइ? कति मान्छेलाई पनि भाव आउँदैन यो भगवान्को भक्तिमा। हजुरहरू कञ्चनपुरको मान्छे होइन, कञ्चनपुरमा हुन त भगवान् सबैतिर हुनुहुन्छ, तर हजुरहरूलाई यो यस्तो भगवत प्रेम चाहिँ कसरी जाग्यो दाइ?
हजुर हजुर हजुर। उथल पुथल त यो हेर्नुहोस्, हामी यो जन्म लिएपछि अब जो प्रारब्ध हो त्यो त भोग्नै पर्छ, उथल पुथल त भइहाल्छ नि। त्यसमा हामीले डगिनु भएन नि। त्यसमा अब भगवान्को जो छ त्यो नियम त हामीले छोड्नु हुँदैन, जति उथल पुथल भए पनि।
हुँदैन है। भगवान्को नियममा अटुट हुनको लागि चाहिँ केले तपाईँलाई एकदम ठुलो सहारा बनेको छ? त्यो भएर पनि तपाईँको यो सत्सङ्ग लिन मन लागेको दाइ। कस्तो मान्छेले चाहिँ ठुलो ठुलो प्रवचन गर्ने, ठुलो ठुलो आसनमा बस्ने हो, उहाँहरूको पनि आफ्नो स्थान हुन्छ, तर हजुर जो एउटा सेवाको भावमा बस्नुभएको छ, एउटा आफ्नो भगवत भक्तिलाई, भगवत प्रेमलाई जुन रूपमा निभाइरहनु भएको छ, यो भगवत कार्य हो नि त होइन, सबै एउटा सेवा लिएर हजुरले बस्नु भएको छ।
हजुर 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 हजुर। हजुर
मलाई त्यो सेवाप्रतिको प्रेमले तानिएको
हजुर। पहिलेको भक्तहरू विश्वासले त भगवान्लाई प्राप्त गर्नुभयो त। विश्वास नभएको भए म भगवान्लाई नभेटेर आउँदै आउँदैन ध्रुवजीले भन्नुभयो।
भन्नुभयो। हो हो, देखेर क्या मलाई कस्तो प्रेम जागेको क्या हजुरप्रति।
हजुर हजुर।
बाहिरबाट हेर्दा हजुरलाई चिन्दैन नि मान्छेले होइन, विभिन्न मान्छेले त वेशभूषा खोज्छ, विभिन्न चिजहरू खोजिरहेको हुन्छ, तर भित्रको भित्रले चिन्यो नि त, त्यो जोडियो क्या एउटा सम्बन्ध, आत्माको सम्बन्ध।
हो। हजुर हो। हजुर
मलाई चाहिँ त्यो प्रेमले तानिएको दाइ।
हो। भक्त बन्नुहोस् कि जति धनी होस् कि गरिब होस्, त्यो प्रारब्ध भोग्नै पर्छ नि। वैष्णव बने पनि भोग्नु पर्यो, नबने पनि भोग्नु पर्यो, भक्त बने पनि भोग्नुपर्छ।
अनि भोग्नै पर्यो। अनि जस्तो वैष्णव बनेको, भक्त बनेको भगवान्को प्रेमीले चाहिँ दुःखलाई कसरी भोग्ने त दाइ? कसरी ठुलो है।
सबभन्दा विश्वास नै लाग्छ मलाई।
अब कति मान्छेले तिलक लाएर, डामेर, दीक्षा लिएर, मन्त्र जपेर पनि भगवान्मा, गुरुमा विश्वास हुँदैन, तर हजुरले चाहिँ खालि यो विश्वासको कुरा गर्नुभएको छ।
हजुर
कसरी विश्वास जाग्यो दाइ? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज पावन दिन, हुन त सबै दिन पावन दिन भइरहेको हुन्छ, त्यसमाथि पनि आज मात्रै यो हिजो मात्रै हामीले यो 2082 सालको विजयादशमी समापन भयो नि त होइन दाइ।
हजुर हजुर
आज यो हुन त हिजो व्रत थियो, आज कोजाग्रत पूर्णिमा, शरद पूर्णिमाको यो पावन दिनमा यो डाँछीमा अवस्थित श्री लक्ष्मीनारायणको मन्दिरमा मैले दसैँभन्दा अगाडि यो आश्रमको एउटा माध्यम बन्नुभएको बुवा र आमासँग सत्सङ्ग गरेको थिएँ।
हजुर।
आज मलाई भाव आयो, हुन त भावभन्दा पनि आज अर्कै कामले हिँडेको, तर यो ठाउँमा आइपुग्यो र एक किसिमको एकजना दाईसँग यहाँ भेट भयो। मैले सामान्य उहाँसँग भलाकुसारी गरेँ, तर उहाँका ती अनुभवहरूलाई मैले अलिकति यो छायाङ्कन गरेर प्रसारण गर्ने मभित्र एउटा स्वार्थ जाग्यो दाइ। दाइले मान्नुभएको थिएन, त्यही पनि मैले यसको बारेमा केही अलिकति उहाँसँग भलाकुसारी गर्ने इच्छा गरेको छु। कार्यक्रममा स्वागत छ दाइ।
जय श्री नारायण।
जय श्रीमन नारायण।
जय श्री
हजुरको नाम के हो दाइ?
दयाराम चौधरी।
दयाराम चौधरी।
हजुर।
जन्म चाहिँ
जन्म त्यही कैलाली।
कैलाली।
हजुर
कति वर्ष अगाडि?
त्यही हजुरको 2028 सालमा जन्म।
28 सालमा।
हजुर कैलालीमा। हजुर
अब यो भगवत भक्तिमा हजुर पहिले लाग्नु भएको थियो, के थियो दाइ पहिलेदेखि कस्तो थियो
हजुर। अब पहिल्यैदेखि लागेको, अब बुवा आमा अनि बाजेहरू पनि पहिल्यैदेखि लाग्नुभयो।
हजुर?
अनि अब उहाँहरू लागेपछि अब हामी पनि भनौँ लाग्यो। त्यही बाटो।
भनेपछि हजुरको हजुरबुवादेखि नै उही कैलालीमै हुनुहुन्थ्यो।
हजुर बुवादेखि नै हो।
के नाम हो हजुरबुवाको?
हजुर हजुर बुवाको फुलपत चौधरी, बुवाको मोहनलाल चौधरी, म वैष्णव नाउँ त मधुसूदन चौधरी,
अनि बुवाको? भनेपछि हजुर ए मधुसूदन चौधरी। ए हजुरबाको हजुरले दर्शन पाउनुभयो?
मधुसूदन श्रीनिवास दास।
पाइयो।
पाउनुभयो है?
हजुर पाइयो।
कस्तो थियो हजुरबाको स्वभाव हजुरले देख्दाखेरि?
हजुर बाबुको स्वभाव त राम्रै थियो हेर्नुहोस्। अब सबै अब यी धार्मिक किताबहरू कण्ठ थिए,
हजुरबालाई? ए अँ
थियो यो हनुमान चालिसाहरू कण्ठ थियो।
सबै है। ए कति वर्ष हजुरबासँगै सङ्गत गर्नुभयो हजुरले?
हजुरबासित हजुरको कति वर्ष भने 44 सालमा बित्नुभयो।
हजुरबाले शरीर छोड्नुभयो।
हजुर हजुर भनेपछि टाइम धेरै टाइममा भयो भनौँ।
ए
28।
हजुरबाले चाहिँ हजुरलाई कस्तो शिक्षाहरू दिनुहुन्थ्यो त हजुर बच्चा हुँदाखेरि?
बच्चा हुँदाखेरि त अब राम्रो लाइनमा हिँड्नु, अब यताउति नगर्नु भन्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो।
हजुरबाको गुरु चाहिँ को हुनुहुन्थ्यो
हजुरबाबु गुरु जो हाम्रो गुरु हुनुहुन्छ त्यही
भन्नाले हाम्रो
उहीँ के भन्छ नाम आउँदैन, बेलौरीकै बेलौरी श्रीनिवास, हजुर श्रीनिवास स्वामी।
के नाम हो गुरुको नाम? श्रीनिवास। ए भनेपछि बुवाले पनि उहाँबाट नै लिनुभएको हो?
हजुर उहाँबाट नै सबै हामी घर परिवार जम्मै घर अब कतिजना हजुर बुवा अनि बुवा आमा अनि चार भाइ हामी अनि दुईवटा बहिनी चाहिँ सबै उहाँसित, अनि अरू बाँकी छ नि परिवारहरू अनि छोराछोरीहरू सबै बडे स्वामीसित, हाम्रो यही धनगढीको स्वामीसित, देवराज स्वामी।
ए बुवा, ए हजुर हजुर सबैजनाले सबै वैष्णव देवराज स्वामी। ए देवराज स्वामीसँग लिनुभएको।
हजुर हजुर
ए कसरी भाव आयो त दाइ? कति मान्छेलाई पनि भाव आउँदैन यो भगवान्को भक्तिमा। हजुरहरू कञ्चनपुरको मान्छे होइन?
हजुर हजुर
कञ्चनपुरमा हुन त भगवान् सबैतिर हुनुहुन्छ, तर हजुरहरूलाई यो यस्तो भगवत प्रेम चाहिँ कसरी जाग्यो दाइ?
हजुर। यो भगवत प्रेम त हेर्नुहोस् अब पहिलेदेखि लागेपछि अब बाजे बुवाहरू त्यही बाटोमा हिँडेपछि आफू पनि त्यही बाटोमा हिँड्यो।
हिँड्यो है।
हजुर जो अब बुवा आमाहरू त्यही बाटो लगाउनु भयो त्यही बाटो हिँड्यो। अब हामी पनि त्यही बाटो हिँड्यो, अब छोराछोरी पनि त्यही बाटो, सबै पुरै घर परिवारै वैष्णव छ हेर्नु।
बुवाले चाहिँ के भन्नुहुन्थ्यो हजुरलाई? पिताजी, हजुरको पिताजीले चाहिँ हजुरलाई कस्तो किसिमको शिक्षा दिनुहुन्थ्यो?
यही अब यो धर्ममा लाग्नुपर्छ, यो राम्रो धर्म हो, मुक्ति पाइन्छ यो धर्ममा लागेपछि भन्नुहुन्थ्यो।
अनि हजुरले दीक्षा लिनुभएको कति भयो दाइ?
त्यही 2041 सालमा लिएको हेर्नु।
भनेपछि 41 वर्ष भइसक्यो दीक्षा लिनुभएको, 41 वर्ष भनेपछि हजुरको अलि सानै उमेर थियो त्यति बेला,
हजुर हजुर हजुर। त्यति बेला त्यही 12-13 सालको थिएँ होला।
12-13 वर्षमा हजुरले दीक्षा लिनुभयो।
हजुर
अनि त्यो दीक्षा लिएपछि त्यो जस्तो नियमहरू अनुशासनहरू कति पालना गर्नुपर्छ त्यसमा हजुरहरूलाई कतिको सजिलो भयो त दाइ?
हजुर। सजिलो अब पहिलेदेखि गइराखेको, केही नखाएको, अब हजुर खाएको भए अब असजिलो लाग्थ्यो, पहिलेदेखि नखाएको अब खालि त्यही दीक्षा लिन मात्रै बाँकी थियो, लियो।
ए त्यो हो।
अब नियम पालना चाहिँ पहिलेदेखि गइराखेको,
ए हजुरबादेखि भएको भएर हजुरहरूको घरमा केही पनि चल्दैन थियो।
केही हजुर चल्दैन।
ए त्यसले गर्दा हजुरलाई सजिलो भयो है।
हजुर त्यसले गर्दा सबैलाई अब अहिले हाम्रो बालबच्चालाई पनि सजिलो, अब थाहै छैन उनीहरूले माछा मासु कस्तो छ, जाँड रक्सी कस्तो हुन्छ थाहै छैन।
ए थाहा छैन है मलाई, त्यही भएर पनि तपाईँको यो सत्सङ्ग लिन मन लागेको दाइ। कस्तो मान्छेले चाहिँ ठुलो ठुलो प्रवचन गर्ने, ठुलो ठुलो आसनमा बस्ने हो, उहाँहरूको पनि आफ्नो स्थान हुन्छ, तर हजुर जो एउटा सेवाको भावमा बस्नुभएको छ, एउटा आफ्नो भगवत भक्तिलाई भगवत प्रेमलाई जुन रूपमा निभाइरहनु भएको छ, यो भगवत कार्य हो नि त होइन?
हजुर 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 हजुर
सबै एउटा सेवा लिएर हजुरले बस्नु भएको छ, मलाई त्यो सेवाप्रतिको प्रेमले तानिएको
हजुर हजुर राम्रो भयो। अब म त त्यही हो हेर्नुहोस्, सबै अब यही लाइनमा लाग्यो, राम्रै लाग्छ हेर्नु।
राम्रो लाग्छ है।
हजुर
अब जस्तो देख्छ नि मान्छेले कति तपाईँको विभेद गरेको देख्नुहुन्छ नि, अहिलेसम्म पनि देखिन्छ नि, कुरा त गर्छन् मान्छेले, विभेद त व्यवहारमा हट्या छैन, त्यो देख्दा चाहिँ हजुरलाई कस्तो लाग्छ दाइ?
हजुर हजुर देखिन्छ। त्यो देख्दा त कस्तो लाग्छ भने अब यो उसमा उ गरेर अहिलेसम्म यो बाटोमा हिँडेपछि राम्रो होला भन्छु म। अब अरू बाटोमा जान, अरू लाइनमा त मुक्ति पाइन्न नि, त्यो हजुर मुक्ति पाइन्न।
है मुक्ति पाइँदैन।
अब यो धर्ममा जाँदाखेरि मुक्ति पाउँछ त्यो विश्वास भएको हुनाले यतातिर लागि हामीले।
हामीले मुक्ति चाहिँ किन खोजिरहेको होला जस्तो लाग्छ दाइ? के को मुक्ति खोजिरहेको हामीले?
मुक्ति त अब सधैँ जन्म्यो मऱ्यो फेरि त्यो गर्नुभन्दा बरु मुक्तिको खोजमा हिँड्नुपर्छ हामीले, त्यही धारणा हो।
हिँड्नुपर्छ। हजुरलाई त्यसमा एकदम विश्वास लाग्छ।
हजुर पुरा विश्वास छ।
गुरुको पुरा विश्वास छ कि वचनलाई।
गुरुको बाणीलाई विश्वास गर्नुभएको छ।
हजुर, त्यही हो।
कहिलेकाहीँ हजुरलाई पनि त जीवनमा उथल पुथल होला, भ्रम होला, दुःखहरू आउँछन् नि, त्यस्तो बेलामा यो हजुरले लिएको भक्ति, भगवान्प्रतिको प्रेम, यो शरणागतिले कतिको यसले फलदायक हुन्छ दाइ?
हजुर, फलदायक त भइहाल्छ नि, फलदायक नहुने कुरै छैन। हेर्नु अब उथल पुथल त यो हेर्नुहोस्, हामी यो जन्म लिएपछि अब जो प्रारब्ध हो त्यो त भोग्नै पर्छ, उथल पुथल त भइहाल्छ नि। त्यसमा हामीले डगिनु भएन नि। त्यसमा अब भगवान्को जो छ त्यो नियम त हामीले छोड्नु हुँदैन, जति उथल पुथल भए पनि।
हुँदैन है। भगवान्को नियममा अटुट हुनको लागि चाहिँ केले तपाईँलाई एकदम ठुलो सहारा बनेको छ
सहारा त अब केले भन्ने, अब त्यही स्वामीजीहरूको वचन अकाट्य अब नकाटेर त्यही उ गरौँ भनेको, नियम निष्ठामा रहेपछि राम्रो हुन्छ।
है? भनेपछि गुरुप्रति, स्वामीजीप्रति हजुरलाई एकदम श्रद्धा छ, एकदम श्रद्धा छ है, एकदम विश्वास है।
एकदम एकदम श्रद्धा विश्वास छ हेर्नुहोस्, विश्वास छ हेर्नु।
ए आहा,
गुरुप्रति विश्वास नभएको भए त यस्तो गरे नै थिएन नि। हजुर, गरे नै।
गरिँदैन थियो है दाइ। अह कस्तो राम्रो। होइन, यो हजुरको भित्रको भाव देखेर क्या मलाई कस्तो प्रेम जागेको क्या हजुरप्रति।
हजुर हजुर,
बाहिरबाट हेर्दा हजुरलाई चिन्दैन नि मान्छेले, होइन? विभिन्न मान्छेले त वेशभूषा खोज्छ, विभिन्न चिजहरू खोजिरहेको हुन्छ, तर भित्रको भित्रले चिन्यो नि त, त्यो जोडियो क्या एउटा सम्बन्ध, आत्माको सम्बन्ध।
हजुर हो, हजुर,
मलाई चाहिँ त्यो प्रेमले तानिएको दाइ,
हो, ठिकै हो, हजुरले भन्नुभयो राम्रो हो। त्यो भगवान्प्रति सबभन्दा विश्वास हो हेर्नुहोस्, विश्वास गरेपछि सब हुन्छ, विश्वास गरेन भए केही हुँदैन। हेर्नुहोस्, विश्वास सबभन्दा विश्वास नै लाग्छ मलाई।
विश्वास नै ठुलो है। अब कति मान्छेले तिलक लाएर, डामेर, दीक्षा लिएर, मन्त्र जपेर पनि भगवान्मा, गुरुमा विश्वास हुँदैन, तर हजुरले चाहिँ खालि यो विश्वासको कुरा गर्नुभएको छ।
हजुर,
कसरी विश्वास जाग्यो दाइ?
विश्वास त अब भइहाल्छ नि हजुर। अब पुराणमा ती साना साना अब त्यो प्रहलादजी, ध्रुवजी, त्यो विश्वासले गर्दा त उहाँहरूले प्राप्त गर्नुभयो त भगवान्लाई।
कस्तो राम्रो
यदि भगवान् नभएको भए, विश्वास त्यो नगरेको भए त उहाँ प्राप्त गर्नुहुन्न थियो होला।
हुँदैन थियो,
त्यही भएर अब त्यस्तो पहिलेको भक्तहरू विश्वासले त भगवान्लाई प्राप्त गर्नुभयो त। विश्वास नभएको भए म भगवान्लाई नभेटेर आउँदै आउँदैन ध्रुवजीले भन्नुभयो त।
भन्नुभयो। हो हो, जति जन्म लाए पनि है कस्तो, त्यसमा एकदम हजुरले विश्वास है दाइ?
अनि त्यही हजुर हजुर, पुरा विश्वास छ हेर्नुहोस्।
ए
यो हजुरको यो गीता त अब भगवान्को मुखारबिन्द नै निक्लिएको त हो नि, त्यही भएर पुरा विश्वास छ। यो हाम्रो सबभन्दा यो हिन्दूको सबभन्दा ठुलो ग्रन्थ त गीता हो।
एकदम हाम्रो सनातनीहरूको हजुर
सनातन, हजुर। अनि त्यही भएर विश्वास लाग्छ हेर्नुहोस्।
भगवान्प्रति हामीले यति विश्वास गर्छौँ नि दाइ, होइन?
हजुर,
भगवान्को अब भक्त बन्न खोजिरहेका छौँ नि, अझ म भनौँ हजुरलाई त भन्दिनँ होइन, जो भक्त बन्न खोज्नेलाई दुःख आउँछ कि आउँदैन दाइ?
हजुर। दुःख हेर्नु, दुःख त अब यो दुःख सुखको यो संसार हो, दुःख त आइहाल्छ।
आउँछ है,
दुःख त यो प्रारब्ध जो लेखा छ नि त्यो त भोग्नै पर्छ।
भोग्नुपर्छ।
जति भक्त बन्नुहोस् कि जति धनी होस् कि गरिब होस्, त्यो प्रारब्ध त भोग्नै पर्छ नि। वैष्णव बने पनि भोग्नु पर्यो, नबने पनि भोग्नु पर्यो, भक्त बने पनि भोग्नुपर्छ।
अनि भोग्नै पर्यो। अनि जस्तो वैष्णव बनेको, भक्त बनेको भगवान्को प्रेमीले चाहिँ दुःखलाई कसरी भोग्ने त दाइ, कसरी भोग्ने?
दुःख त अब सहनशीलता हुनु पर्यो।
सहनशीलता।
यो मेरो प्रारब्ध हो, म भगवान्को ऊ गर्नुपर्छ, त्यही सोच्नु पर्यो।
त्यो दुःख भोग्दा आफूलाई भित्र आनन्द हुन्छ कि हुँदैन?
आनन्द हुन्छ नि, आनन्द नाम भगवान्को नाम जपिराख्यो मनमा नै, अनि दुःख सुख त्यति हुँदैन।
हुन्छ है। हुँदैन है। ए दुःख पनि हुँदैन, सुख पनि हुँदैन, आनन्द मात्रै।
हजुर हजुर, आनन्द आनन्द भगवान्को नामले गर्दा सब हुन्छ हेर्नु, दुःख लाग्दैन।
आहा, लाग्दैन है दाइ?
हजुर हजुर, यही भोग्नै आएको त्यही सोचिन्छ कि
ए सही हो, सही हो।
जे भोग्ने छ भोग्यो अनि गयो।
अब 41 वर्ष भयो हजुर भगवत भक्तिमा लाग्नुभएको। अब हजुरले मुक्तिको लागि भन्नुभएको छ होइन, अहिले त्यो मुक्तिको क्रमानुकरण कतिको विकसित भयो त 41 वर्षमा?
हजुर हजुर।
हजुरलाई के लाग्छ, म कतिको मुक्तिको नजिक पुगेको छु जस्तो लाग्छ?
अब अरू त म केही जान्दैन, त्यही भगवान्को नाम स्मरण गरिन्छ। अब लाने नलाने, उहाँ मुक्ति दिने नदिने उहाँ भगवान्को हातमा छ।
आत्मा छ है, हो, त्यो हामीले चाहेर हुँदैन।
हामीले चाहेर हुँदैन,
सही हो,
आफ्नो काम त्यही भगवान्को नाम स्मरण गर्ने हो, त्यही हो।
हो।
हेर्नुहोस्।
अनि भगवानको भक्तिमा लागेर पनि कतिलाई चाहिँ जस्तो आफूले काम गरेको क्षेत्रबाट अझै माथि उठोस्, आफूलाई अहिले बसिरहेको घरभन्दा ठुलो बङ्गला होस्, आफूले चढिरहेको अहिले साइकलभन्दा ठुलो गाडी होस् भन्ने त्यस्तो इच्छाहरू हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। हुन्छ होला, अब आफ्नो त त्यस्तो छैन। हेर्नुहोस्, अब एक दिन त्यो बङ्गला भए पनि गाडी भए पनि छोडेर जानै हो। हेर्नु, आफूलाई चाहिँ त्यस्तो लाग्दैन, अब अरूलाई लाग्छ होला।
सही हो है।
हजुर।
अनि यो भगवानको भक्तिमा लागेको भक्तहरूले अरूप्रति हेर्ने दृष्टि चाहिँ कस्तो हुँदो रहेछ दाइ?
अरूप्रति हेर्ने दृष्टिले अब सबैमा भगवान् हुनुहुन्छ, सबैमा त्यही आत्मा छ, भगवान् हुनुहुन्छ भनेर त्यही आउँछ।
आउँछ है दाइ त्यो भाव?
हजुर हजुर आउँछ।
जस्तो फलानाले चाहिँ वैष्णव भएन, फलानाले दीक्षा लिएन, फलानाले यो गर्छ भन्ने त्यो भावभित्रबाट आउँछ कि आउँदैन?
दीक्षा लिए त राम्रै हुन्थ्यो भन्ने भाव आउँछ।
आउँछ है, उसको कल्याण होस्।
अब अरू उसको कल्याण हुन्छ होइन, ऊ पनि मुक्ति पाउँछ, ऊ पनि एउटा जीव हो, अब ऊ पनि मुक्ति पाउँछ।
हजुर,
बनिएपछि वैष्णवहरू बनेपछि वैष्णव धर्ममा आएपछि राम्रो हुन्थ्यो भन्ने भाव आउँछ।
हजुरलाई के लाग्छ दाइ, वैष्णव नहुँदा चाहिँ मुक्ति हुँदैन जस्तो लाग्छ हजुरलाई?
मुक्ति त अब वैष्णव भएपछि मुक्ति हुने, नभएपछि नहुने, त्यो त अब मलाई थाहा छैन। हेर्नु,
तर हजुरको भित्र आत्माले के भन्छ?
भित्र आत्माले चाहिँ वैष्णव बन्नै पर्छ भन्ने जस्तो लाग्छ।
लाग्छ, ए लाग्छ है।
हजुर हजुर।
वैष्णव बनेपछि सुन,
त्यो स्वामीजीहरूको प्रवचन सुन्दाखेरि वैष्णव अनिवार्य वैष्णव त हुनैपर्छ जस्तो लाग्छ।
किनभने वैष्णव मात्रै छैनन्, या त शैव पनि छन्, अरू सनातनी पनि छन् होइन, अनि विभिन्न छन् नि मार्ग, अरू मार्ग प्रति चाहिँ मुक्ति हुँदैन जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। मुक्ति हुन्छ, मुक्ति त अब खुर्किलो पार गर्दा गर्दै हुन्छ नि।
हुन्छ है। हो, कति राम्रो, सही हो, सही हो, हुन्छ है।
हजुर, मुक्ति त हुन्छ। हजुर, उहाँहरूको पनि मुक्ति हुन्छ, तर फुर्किलो अनुसार
हो हो,
सर्टकट जानु र यता घुमेर जानु फरक पर्छ नि।
फरक पर्छ। ओहो,
मुक्ति जुन धर्ममा गए पनि मुक्ति हुन्छ, तर अलि ढिलो र चाँडो हुन्छ।
भनेपछि वैष्णव हुनु भनेको चाहिँ एकदम हरपलले हामीले भगवान्प्रतिको प्रेम हुनु होइन, त्यो अखण्ड प्रेम होइन, होइन र दाइ?
प्रेम, हजुर, अखण्ड प्रेम। हजुर हजुर
ताकि उहाँलाई हामीले नभुलोस्, सत्सङ्ग गरेर हुन्छ कि कीर्तन गरेर हुन्छ कि पूजा गरेर हुन्छ कि उहाँको स्मरण नछुटोस् होइन त दाइ?
हजुर जे के हजुर हजुर
किनभने हजुरले प्रहलादको उदाहरण दिनुभयो नि त।
हजुर हजुर त्यही हो। हो, अब शास्त्रमा पनि छ नि, कसरी भन्छ, नाम आउँदैन हो त्यो, अस्ति स्वामीजीले भन्नुभएको थियो,
हजुर,
कलौ कीर्तनौ केशव भन्ने छ नि।
ओ हो, यो कलिकालमा हो, कलौ के नै पार हुन्छ।
कीर्तनले नै भगवान्लाई प्राप्त गर्छ।
हो, सही हो।
त्यही हो।
तर पनि हामी भक्तिमा लागेका छौँ, भजन गर्छौँ, कीर्तन गर्छौँ, मन्दिर जान्छौँ, पूजा अर्चना गर्छौँ, व्रत बस्छौँ होइन, कति चिज खाएनौँ भन्छौँ, तर पनि हाम्रो यो मन चाहिँ एकदम अशुद्ध नै हुँदो रहेछ नि दाइ। त्यो सफा हुन चाहिँ निकै गाह्रो पर्दो रहेछ नि। यति विधि गुरुहरूको सत्सङ्ग साधना गर्दाखेरि किन मन खुला हुँदैन दाइ?
त्यो त अब उ गर्नु पऱ्यो नि, आफूले मनलाई विचलित गर्नु भएन, जे सुन्यो त्यो कार्यान्वयन गर्नु पऱ्यो। अब एकतिर सुन्यो एकतिर निकालिदियो, त्यो त भएन नि।
कामै भएन,
मनमा त्यो गुरुले के भन्नुभयो, स्वामीजीहरूले के प्रवचन गर्नुभयो, त्यो आफ्नो उसमा राखेर उ गर्नुपर्छ, त्यसलाई व्यवहारमा उतार्नु पऱ्यो।
व्यवहारमा उतार्नु पर्छ। कस्तो राम्रो।
त्यही
हजुरलाई अहिले आनन्द छ कि छैन? आनन्द छ है?
आनन्द छ नि, आनन्द छ। अब भगवान्को कहीँ गएर गरिएको छ, प्रसाद पाएको छ, के लिएर जानु केही छैन, कि बाँचुन्जेलसम्म प्रसाद पायो, भगवान्को कीर्तन भजन गर्यो, भयो नि।
कस्तो आनन्द। हजुरलाई त म अघि त्यहाँ हनुमानजी यहाँ पनि हुनुहुन्छ, हनुमानजीको रूप पो देखेँ त अघि त, ट्याक्क पछाडि यहाँ पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ साक्षात्।
हो र?
किनभने हजुरले यत्रो यहाँ आश्रममा बसेर यत्रो सेवा गर्नुभएको छ, बुवाको सेवा गर्नुभएको छ, अहिले भर्खर अस्पताल पुर्याउनु भयो, अस्पताल आएपछि हजुरले लगिदिनुहुन्छ माथि।
हजुर
अनि हनुमानको काम भनेको यही त हो नि। मान्छेले चाहिँ हामी मूर्तिको हनुमानलाई जति श्रद्धा गर्छौँ नि, जीवित व्यक्तिहरूलाई, जीवित नारायणलाई, जीवित भगवान्लाई हामी श्रद्धा गर्न अलिक चुकेका छौँ कि जस्तो मैले देखेको है दाइ।
हजुर हजुर हो हो त, अब त्यो जसले अब त्यो उसमा पनि अब भगवान्लाई जस्तो देख्यो त्यस्तै हेर्नुहोस्, जस्तो भगवान्लाई राम्रो भावले देखेपछि राम्रो हुन्छ, नराम्रो भावले देखेपछि नराम्रो हुन्छ।
जस्तो भाव भयो
अब कंसले त नराम्रो भावले त्यो हजुर त्यही भगवान्लाई अब हामी राम्रो भावले हेरेपछि राम्रो हुन्छ।
भावले देखे त्यही भगवान् हो। सही हो, सही।
त्यही हो,
कति राम्रो कुरा, कति ज्ञान दाइबाट, कति ज्ञान बोल्दिनँ भन्दै हुनुहुन्थ्यो, यहाँ मलाई कति कुरा सिकाइरहनु भएको छ। त्यही भएर पनि म हजुरहरू जस्तो व्यक्तिबाट एकदम प्रभावित हुन्छु क्या।
त्यही हो। यस्तो हेर्नु, त्यस्तो अब शास्त्रहरू त्यस्तो अब थाहा छैन, पढिएन हेर्नुहोस् त्यही।
शास्त्र आफ्नो ठाउँमा छ, हजुरको व्यवहार जिन्दगी नै एउटा शास्त्र हो नि त दाइ। हजुरले कति बेहोर्नु भएको छ, अघि जुन हजुरले आफ्नो गाउँको कुराहरू बताउनु भयो, दुःख पिर, त्यो गरेर पनि हजुर यसरी आफ्नो साधनामा अडिग हुनुहुन्छ
हजुर त्यो त हो हेर्नुहोस्।
होइन दाइ?
अब जति धेरै यताउता बस्यो तर आफ्नो हातको मात्रै प्रसाद पाइयो हेर्नु, अरूले बनाएको कहिले पनि पाएन हेर्नुहोस्, प्रसाद पुर्याउनु भयो हेर्नुहोस्।
भाइ है, कस्तो राम्रो भगवान्ले पुर्याउनु भयो। मलाई चाहिँ अलिकति तपाईँको दिनचर्या कस्तो हुन्छ, कसरी बिहान उठेर बेलुकासम्मको अलिकति दिनचर्या बताइदिनुहोस् न।
दिनचर्या भनेको अब त्यही 4 साढे 4 बजे बिहान उठिन्छ, आफ्नो त्यही अब नुहाइधुवाइ गऱ्यो अनि तिलक गरेर फेरि भगवान्को कैङ्कर्यमा लाग्नुपर्छ।
हजुर लाग्नुहुन्छ है?
हजुर
ए
त्यही हो। अनि बिहान त्यो 6 बजीतिर मङ्गला हुन्छ, मङ्गला पछि फेरि अब सागा मुनिया गरिन्छ, यताउता सरसफाइ गरिन्छ। अनि 7:30 बजे 8 बजीतिर मूल आरती हुन्छ। मूल आरती सकेपछि तीर्थ प्रसाद लिइसकेपछि फेरि तल बालभोग लिएर फेरि अर्को अब काम गऱ्यो, कैङ्कर्यहरू त्यो अनि 10 बजे 10:30 बजीतिर भोग लाग्छ। 11 बजे प्रसाद पाएर फेरि कैङ्कर्य सुरु गऱ्यो एकछिन, त्यही भयो।
भनेपछि हर बखत मनलाई चाहिँ भगवान्मा लगाइरहनु प्रयास गर्ने होइन?
हजुर हजुर, काम गर्दै गऱ्यो, भगवान्को नाम स्मरण गर्दै गऱ्यो,
ए हातमा काम मुखमा राम, त्यो सम्भव छ है?
राम, त्यही सम्भव छ। गइराखेपछि बानी बस्छ कि,
बानी पर्छ है। ओहो ओहो,
नत्र अब त्यो मनमा त्यो भगवान्लाई हटाएपछि फेरि त्यही हो, दुःख आयो।
दुःख आयो, दुःख आइहाल्यो है मन।
त्यो भगवान्लाई स्मरण गरेपछि, स्मरण गरिराखेपछि दुःख सुख केही हुँदैन, सुनेन।
छुँदैन है। आहा कस्तो राम्रो। केही भगवान्का स्तोत्र, केही गान, अलिकति थोरै केही भजन भयो भने अलिकति थोरै सुनौ न दाइ, थोरै जे आउँछ हजुरलाई, जस्तो
भजन त त्यस्तो स्वर पनि छैन हेर्नुहोस्, के
जे आउँछ, स्तोत्रहरू जे आउँछ एउटा अलिकति थोरै सुनाउन दर्शकहरूलाई पनि,
स्तोत्रहरू त अब
थोरै गुरु स्तोत्र जे आउँछ हजुरलाई।
गुरु स्तोत्र आफ्नो गुरुको तनया भन्दा हुन्छ।
हुन्छ हुन्छ हस्।
मौद्गल्यार्य कुलारविन्द तरणिं रामानुजार्यात्मजं श्रीमत्श्री रघुनाथ पादकमलद्वन्द्वैकसेवारतं श्रीवाग्भूषण दिव्यभावमतुल बोध प्रवीणं सदा वन्दे सद्गुणसागरं बुधवरं श्री श्रीनिवासं गुरुं।
अब हजुरका कतिजना केटाकेटी सन्तान कति हुनुहुन्छ?
यताकिति दुईटा छोरी हुन्, एउटा छोरा हो।
दुईटा छोरी एउटा छोरा। अनि आमा कता हुनुहुन्छ हजुरको धर्मपत्नी?
आमा उता घरतिरै हुनु, कञ्चन।
कञ्चनपुरमै हुनुहुन्छ। ए कञ्चनपुरमा आफ्नो खेतीबाडी सबै बास छ नि है हजुरको?
हजुर छ, हजुर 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 छ।
ए यहाँ काठमाडौँमा यो डाँछीमा बस्नु भएको चाहिँ कति भयो अरे दाइ?
अहिले अब कार्तिक आएपछि सालभरि हुन्छ, एक वर्ष।
एक वर्ष हुन्छ है?
हजुर
ए नभए उतै बस्नुहुन्थ्यो।
हजुर
कस्तो हजुर यो एउटा वैष्णव भक्तिमा एउटा भगवान्को, एउटा नारायणको, एउटा हुन त एउटा एउटा नाम हो भगवान्को, नारायणलाई आफ्नो एउटा इष्टदेव मानेर एक किसिमको होइन मुक्तिदाता मानेर हजुरले जुन एउटा आफ्नो साधना पथमा यस्तो आफ्नो जीवनलाई सात्विक बनाएर आचरणमा रहेर जुन रूपमा लागिरहनु भएको छ, यो भावले म एकदम तानिएको दाइ।
हजुर हजुर।
अरू केही दाइले त्यस्तो भन्न मन लागेको छ?
अरू त अब के,
यो दिव्यपुरी टिभी मार्फत हजुरले हेर्नुभएको रहेछ यहाँ सीता आमाको भिडियो।
अब अरू त केही होइन, म सबैलाई त्यही भन्न चाहन्छु, भगवान्को भजन कीर्तन गर्ने, भगवान्को नाम स्मरण गर्ने सबभन्दा त्यही ठुलो मान्छु कि।
हजुर। अनि युवाहरूलाई अहिले जुन युवा देख्नुहुन्छ नि अहिलेको समाज युवाहरू जुन मान्छेहरूलाई एकदमै अहिलेको यो जुन घोर कलिकाल भनिन्छ नि, अहिले देखिरहेको छ नि यो अवस्था, मान्छेहरूको यो अवस्था, यो देख्दा हजुरलाई कस्तो लाग्छ दाइ अहिलेको अवस्था?
हजुर हजुर। यो देख्दा त अब त्यही हेर्नुहोस्, त्यही भगवान्को उतातिर नलागेर यो यतातिर लागेको हुनाले त्यस्तो भएको हो जस्तो लाग्छ।
है,
भगवान्लाई नमानेर होला भन्छु म, यो यस्तो पनि।
सही हो।
हजुर,
हामी सबैले यो पथमा एउटा न एउटा आध्यात्मिक पथमा लाग्नै पर्छ होइन,
आध्यात्मिक पथमा लाग्नुपर्छ हेर्नु।
अनि मात्रै जीवन सरल हुन्छ।
हजुर, अब यो यस्तो उसमा लागेपछि त उसलाई त उसको अर्काको उसमा पनि त भगवानै देख्छ भने त्यो त मारकाट हुनै हुन्न, प्रेम हुन्छ सब।
हुँदैन, प्रेम हुन्छ, मात्र प्रेम।
हजुर,
सही हो।
त्यो
हस्, दाइसँग निकै आनन्दको अनुभूति भयो है। यहाँ मैले हजुरले नजानी नमानी पनि मैले जबरजस्ती गरेको यो कुरालाई, किनभने मैले नै ढिपी गरेको, ढिपी गराउन लाउने पनि उही भगवान् हो, हजुरसँग यो बोल्न लाउने पनि उही भगवान् हो, यहाँ पठाउने पनि उही भगवान् हो।
हजुर हजुर हजुर, ठिक। हजुर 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 हजुर।
हजुरप्रति धेरै धेरै आभारी।
ल, जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय लक्ष्मीनारायण जय लक्ष्मीनारायण जय लक्ष्मीनारायण जय लक्ष्मीनारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय मुक्तिनारायण जय मुक्तिनारायण जय मुक्तिनारायण जय मुक्तिनारायण जय बद्रीनारायण जय बद्रीनारायण जय बद्रीनारायण जय बद्रीनारायण। श्रीमते रामानुजाय नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।